नमस्कार सम्पूर्णमा। आज पनि नयाँ टपिक भन्दा पनि अब यो हिजै कन्टिन्यू गरिराखेको ज्यामितिकै टपिक, गणित सम्बन्धी ज्यामितिकै टपिक लिएर पुनः उपस्थित भएको छु। सबैजना जोडिनुहोस् अनि हामी सुरु गर्छौँ। तपाईलाई मैले प्रस्तुत गर्दै गरेका विषयवस्तुमा तपाईलाई कस्तो लाग्छ प्रतिक्रियाहरू पनि दिँदै जानुहोला। अब ढिला नगरी हामी सुरु गर्छौँ। ल, अब ढिला नगरी आजको विषयवस्तुमा सुरुवात गरौँ। अब यो म्यानेजमेन्ट चाहिँ यस्तै छ, मिलाएर गर्नुपर्छ। अब यहाँ पुष्कर भूषालजी स्वागत छ यहाँलाई। हामीले आज ज्यामिति अन्तर्गतको पाठहरू हेर्दैछौँ। हिजो हामीले के गर्यौँ? रेखाको बारेमा कुरा गर्यौँ, बिन्दु, रेखा अनि कोण, रेखा र कोण, विशेष गरी रेखा र कोणको बारेमा हामी हिजो विशेष छलफल गर्यौँ। आज हामी कोणबाट अब हामी केतिर जान्छौँ? आज त्रिभुजतर्फ जान्छौँ। त्रिभुज, जसलाई अङ्ग्रेजीमा ट्रायङ्गल भनिन्छ। त्रिभुज भनेको के त? त्रि भनेको तीनवटा, त्रिको अर्थ तीनवटा र भुज भनेको भुजाहरू, तीनवटा भुजाहरू, तीनवटा भुजाहरू मिलेर बनेको के आकृति भन्दा पनि बन्द आकृति भन्नुपर्छ है। बन्द आकृतिलाई चाहिँ हामीले के भन्छौँ? त्रिभुज भन्छौँ। तीनवटा भुजाहरू। अब यहाँ अब तीनवटा भुजा मात्र होइन, तीनवटा अब के पनि थप्नुपर्छ, कोणहरू पनि हुनुपर्छ है। अब बन्द भनेपछि कोणहरू बनिहाल्छ। के तीनवटा भुजा तथा तीनवटा कोणहरू। बलराम थापाजी, ए बाबुराम थापाजी welcome छ है दाजु, आराम हुनुहुन्छ होला। अब यहाँ त्रिभुज तीनवटा भुजा र तीनवटा कोण। अब यहाँ अङ्ग्रेजीको पार्टमा हेर्ने हो भने तीनवटा एङ्गल मिलेर भनेको हुन्छ, यहाँ हाम्रो नेपालीमा हेर्ने हो भने तीनवटा भुजा भनेर त्रिभुज तीनवटा भुजा, यहाँ हाम्रो अङ्ग्रेजीमा हेर्ने हो भने ट्रायङ्गल, तीनवटा एङ्गल मिलेर बनेको अब्जेक्ट, क्लोज अब्जेक्ट भन्छौँ। नारायण पन्थीजी स्वागत छ तपाईँलाई पनि। अब यहाँ हामी त्रिभुजका प्रकार हेर्छौँ है त। अब यसका प्रकारहरू हेर्छौँ। त्रिभुजका प्रकारहरू भुजाका आधारमा, यसलाई हामीले अब के गर्छौँ, भुजाका आधारमा र कोणका आधारमा हेर्छौँ। के गर्छौँ हामीले? त्रिभुजहरू भुजाका आधारमा र कोणका आधारमा, types of triangle according to side and according to angles भनेर हेर्छौँ। अब भुजाका आधारमा तीन प्रकारका छन् है। एउटा समबाहु, अर्को समद्विबाहु र अर्को विषमबाहु। यहाँ अलिकति विषमबाहु गरेर तीन प्रकारका है। यसमा सबै भुजा बराबर, यसमा यसको अर्थ समको अर्थ सबै भुजा अनि बाहु सबै सम भने बराबर, बाहु भनेको भुजा। समबाहु सबै भुजा बराबर भएको त्रिभुजलाई चाहिँ हामीले के भन्यौँ? समबाहु त्रिभुज। यसलाई हामीले के भन्छौँ? इक्विलेटरल ट्रायङ्गल, इक्विलेटरल ट्रायङ्गल भन्छौँ। त्यसै गरी समद्विबाहु, यसको अर्थ यहाँ समद्विबाहु तिनवटा शब्द, यहाँ तिनवटा चिजहरू मिलेर बनेको छ। सम भनेको बराबर, दुई बाहु दुईटा भुजा भन्दा दुईवटा भुजा दुईवटा भुजा है त, यदि दुईवटा भुजा बराबर छ भने त्यसलाई के भनियो? समद्विबाहु। समद्विबाहु, दुईवटा भुजा मिलेर बनेको छ, बराबर भएको त्रिभुज छ भने त्यसलाई चाहिँ हामीले समद्विबाहु त्रिभुज भन्छौँ। अर्को विषमबाहु भनेको, विषम भनेको नमिल्ने बाहु, कुनै पनि भुजा मिलेन, कुनै भुजा के भएन, बराबर नभएको, कुनै पनि भुजा बराबर भएन भने त्यस्तो त्रिभुजहरूलाई चाहिँ फेरि हामी के भन्छौँ? विषम। यसलाई इक्विलेटरल, यसलाई आइसोस्लेस भन्छौँ, यसलाई आइसोस्लेस, यसलाई चाहिँ हामी के भन्छौँ त? स्केलेन ट्रायङ्गल भन्छौँ। इक्विलेटरल, आइसोस्लेस र के त स्केलेन ट्रायङ्गल भनेर यो तीनवटा त्रिभुजका प्रकार यो भुजाका आधारमा भयो। त्यसै गरेर कोणका आधारमा हेऱ्यौँ भने के हुन्छ? न्यून कोणी। अब यो त्रिभुजमा फेरि अरू अरू यसका अरू विशेषताहरू पनि छन्, हामी विशेषताहरू पनि पहिला टाइपमा मात्रै जाउँ, त्यसका विशेषताहरू चाहिँ अब हामी एकछिनमा फेरि छलफल गर्छौँ। न्यून कोणी, अर्को समकोणी र अर्को अधिक कोणी गरेर तीन प्रकारका के हुन्छन्? कोणका आधारमा तीन प्रकारका अनि भुजाका आधारमा कति प्रकारका हुन्छन् त? तीन प्रकारका। आवाज सुनिरहेको छ कि छैन? यसो कमेन्टहरू पनि गर्दै जानु ल। भिडियो कस्तो लाग्दैछ कमेन्ट पनि गर्दै जानु। आवाज बुझिएको छ कि छैन कमेन्ट गर्नु ल। अब यहाँ कोणका प्रकार हाम्रो भुजाका आधारमा र कोणका आधारमा गरेर हामीले के गर्छौँ? तीन तीन प्रकारका छन्। अब यो न्यून कोणी भनेको सबै कोण के 90 डिग्री भन्दा, तीनवटै कोण 90 डिग्री भन्दा साना छन् भने त्यसलाई हामीले के भन्छौँ? न्यून कोणी। सबै कोण न्यून कोण छन् भने त्यस्ता त्रिभुजहरूलाई चाहिँ हामीले के भन्छौँ? न्यून कोणी त्रिभुज भन्छौँ। अब एउटा कोण कति डिग्री? 90 डिग्री छ भने त्यसलाई हामीले समकोणी त्रिभुज भन्छौँ। त्यसै गरी एउटा कोण के छ? 90 भन्दा ठुलो, अथवा यसलाई हामीले अधिक कोण पनि भन्छौँ। एउटा कोण अधिक कोण छ भने त्यस्तो त्रिभुजलाई चाहिँ हामीले के भन्ने? अधिक कोणी त्रिभुज भन्छौँ। भिडियो कस्तो लागिरहेको छ कमेन्टहरू पनि गर्दै जानु ल। आवाज बुझिरहेको छ कि छैन हैन, के छ त्यसलाई चाहिँ यसो कमेन्ट चाहिँ गर्नु ल साथीहरू। यो सीमित स्रोत र साधनका बीच केही ज्ञानवर्धक कुराहरू दिउँ भनेर, अब मेरो पेसा नै शिक्षक भएको कारणले गर्दा, म्याथ टिचर भएकै कारणले गर्दाखेरि के आफूले जानेको कुरा विद्यार्थी भाइ बहिनीहरूसँग पुऱ्याउँ होइन। तपाईँको भाइ बहिनी अथवा छोराछोरी को हुनुहुन्छ, कक्षा 6 देखि विशेष गरी 6 देखि 10 सम्म अध्ययन गर्ने विद्यार्थीहरूको लागि चाहिँ यो एकदमै इम्पोर्टेन्ट कुराहरू छ। त्यो भएर अब ट्युसनिङ भन्दा पनि अब अहिले चाहिँ अनलाइन सजिलो होइन, जति बेला हेर्न चाहँदाखेरि पनि हेर्न पाइने, त्यो भएर चाहिँ यो भिडियोहरू लिएर आएको। कस्तो लाग्दैछ कमेन्टहरू पनि गर्नु है। अब यहाँ हाम्रो भुजाका आधारमा तीन प्रकारका, कोणका आधारमा तीन प्रकारका। अब यसमा हामीले समबाहु त्रिभुजमा के पनि अरू अरू अब यसका अरू विशेषताहरू पनि हेर्छौँ है। समबाहु त्रिभुज, समबाहु त्रिभुजका अरू विशेषताहरू पनि हेर्छौँ है त। अरू विशेषताहरू के छन् त भन्दाखेरि यसका सबै भुजा बराबर र सबै कोण पनि बराबर हुन्छन् है। भनेको सबै भुजा बराबर हुन्छन्, सबै कोण बराबर भनेको त्रिभुजका भित्री कोणको योगफल कति हुन्छ? 180। यहाँ हामीले जान्नुपर्ने कुरा के, भित्री कोणको अथवा त्रिभुजका तीनवटा कोण भित्री कोणको योगफल कति हुन्छ त? 180 डिग्री हुन्छ भनेर चाहिँ यो जान्नुपर्ने कुरा हो है त। अब तीनवटा कोण सबै कोण बराबर हुन्छन् भनेपछि प्रत्येक कोण कति डिग्रीका हुँदै रहेछन्? 60 डिग्रीका हुन्छन्।
समबाहु त्रिभुजका सबै कोणहरू कति डिग्रीका हुन्छन् त? 60 डिग्रीका हुन्छन्। त्यसका सबै भुजा पनि सबै कोण पनि समबाहु त्रिभुजका के हुन्छन्? बराबर हुन्छन्। त्यसै गरेर यता समद्विबाहु त्रिभुजमा जाने हो भने समद्विबाहु त्रिभुजका के हुन्छ? दुई भुजा के हुन्छ? बराबर हुन्छन्। अब कोणका आधारमा कोणमा हेर्ने हो भने यो दुईवटा भुजाहरू जस्तो मानौँ, यो त्रिभुजका यो भुजा र यो भुजा बराबर छ भने, यदि यो समद्विबाहु त्रिभुजको यो दुईटा भुजा बराबर छ भने यो यसका आधारका कोणहरू के हुन्छन्? बराबर हुन्छन्। अब यो 9 कक्षातिर नि पढ्नुपर्छ यो कुराहरू चाहिँ, यो चाहिँ विशेष 9तिर गएर यसलाई थ्योरमहरू पनि छन् यसका, त्यो पनि पढ्नुपर्छ। के गर्नु पर्यो त? यसका यदि दुईवटा यी भुजाहरू बराबर छन् भने त्यसका आधारका कोणहरू के हुन्छन्? बराबर हुन्छन्। आधारका कोणहरू के हुन्छन्? आधारका कोण के हुन्छन् त? बराबर हुन्छन्। यसलाई शीर्ष कोण भनिन्छ, यसलाई आधारका कोणहरू भनिन्छ। ती आधारका कोणहरू के हुन्छन् त? बराबर हुन्छन्। सुजनजी welcome छ, महेश welcome छ है। भिडियो कस्तो लाग्दैछ यसो कमेन्टहरू पनि गर्दै जानु। एउटा नयाँ प्रयास गर्नु पर्यो भनेर लागिरहेको होइन। अब अहिले सञ्जालको माध्यमबाट आफूले जानेका ज्ञानहरू सबै समाज पुगोस् होइन। ट्युसनिङ गर्न नसक्ने विद्यार्थीहरूको लागि पनि अब मोबाइल त अहिले धेरैजसोको हात हातमा हुन्छ, केही ज्ञानवर्धक कुराहरू सिकुन् भन्ने उद्देश्यले चाहिँ यो मैले सुरु गरेको। कस्तो हुँदैछ प्रतिक्रिया चाहिँ दिँदै गर्नु। अनि यो विषमबाहु त्रिभुज छ, विषमबाहु त्रिभुज यहाँ खास गरी यताबाट विषमबाहु त्रिभुजमा के हुन्छ? कुनै पनि भुजा पनि बराबर हुँदैनन् र कोण के हुँदैनन्? बराबर हुँदैनन्। विषमबाहु त्रिभुजमा चाहिँ के हुँदैनन्? कुनै पनि भुजाहरू पनि बराबर हुँदैनन्, कुनै पनि कोणहरू पनि के हुँदैनन्? बराबर हुँदैनन्। त्यस्तै गरेर न्यूनकोणी त्रिभुजमा सबै कोण 90 भन्दा साना हुन्छन्। समकोणी त्रिभुजमा के हुन्छन् त? एउटा कोण 90 हुन्छ, अरू जुन पनि हुनसक्छ। अब समकोणी समद्विबाहु भन्ने पनि छ एउटा के छ? समकोणी समद्विबाहु भन्ने पनि हुन्छ, आइसोसेलेस राइट एङ्गल ट्रायङ्गल भन्छ। त्यस्तोमा के हुन्छ? समकोणी भनेपछि एउटा 90 डिग्री, एउटा 90 हुन्छ, बाँकी अरू के हुन्छन् त? 45 45 का हुन्छन्। किन? समद्विबाहु त्रिभुजमा के हुन्छ? आधारका कोणहरू बराबर हुन्छन्। एउटा 90 भएपछि बाँकी रहेका बराबर हुनलाई त के हुनु पर्यो? 45 45 डिग्री हुनु पर्यो। भिडियो कस्तो लाग्दैछ यसो प्रतिक्रिया पनि दिँदै गर्नु है, कमेन्टहरू पनि दिँदै गर्नु। अब त्यस्तै गरेर अब त्रिभुजतिर भइगयो, अब हामी केतिर जाउँ? चतुर्भुज। चतुर्भुजमा जाने भने क्वाड्रिलेटरल भन्छौँ। क्वाड्रिलेटरल चतुर्भुज भनेको, चतुर भनेको चारवटा भुजा, चारवटा भुजा मिलेर, चारवटा भुजा मिलेर बनेको बन्द आकृति, चारवटा भुजा मिलेर बनेको बन्द आकृतिलाई चाहिँ के भनिन्छ? चतुर्भुज। अब यो चतुर्भुजका प्रकारहरू हेरौँ है त। यसका चतुर्भुजका प्रकारहरू के के हुन सक्छन् तपाईहरुलाई के केसम्म चाहिँ थाहा छ हैन? मैले केही प्रकार चाहिँ राख्छु, यसमा थप केही भए कमेन्ट पनि गर्नु ल। एउटा चाहिँ वर्ग, अर्को चाहिँ आयत, त्यसैगरी अर्को चाहिँ समबाहु चतुर्भुज, अर्को चाहिँ समानान्तर चतुर्भुज, त्यस्तै गरेर अर्को चाहिँ समलम्ब चतुर्भुज, त्यस्तै गरेर अर्को चाहिँ चङ्गा, त्यसै गरेर अर्को एरोहेड गरेर, अनि एउटा अब अनियमित चतुर्भुज त चतुर्भुज भइगयो, एउटा अर्को अनियमित चतुर्भुज। यो विशेष गरेर मैले अहिलेसम्म बुझेको चाहिँ जानेको चाहिँ यति चाहिँ मैले जानेको छु। यहाँभन्दा अरू थप भए साथीहरूले कमेन्ट चाहिँ गर्नुहोला ल। चतुर्भुजका प्रकार मैले अहिलेसम्म बुझेको चाहिँ यतिसम्म चाहिँ मैले बुझेको छु हैन। योभन्दा थप साथीहरूलाई केही कुनै थाहा छ भने मलाई पनि जानकारी दिनुहोला, नयाँ ज्ञान पनि हुन्छ, डिस्कसन नै गर्ने हो हामीहरू हैन। यो यहाँभन्दा यो चतुर्भुजका प्रकार मैले अब अहिलेसम्म जानेको भनेको वर्ग, आयत, समलम्ब चतुर्भुज, एरोहेड, समबाहु चतुर्भुज, समानान्तर चतुर्भुज, चङ्गा र अनियमित खालको चतुर्भुज। मैले जानेको चाहिँ अहिलेसम्म चाहिँ यति हो। यहाँभन्दा थप चतुर्भुजका प्रकारहरू कुनै छन् भने साथीहरूले मलाई चाहिँ जानकारी गराउनु भयो भने त्यसको बारेमा पनि म आभारी पनि हुन्छु है। मैले अहिलेसम्म चाहिँ तपाईँहरूले कति सुन्नुभएको थियो हैन, कुनै नसुनेको कुनै छ कि हैन, त्यसलाई पनि कमेन्ट गर्नु ल। कुनै नयाँ सुन्नुभयो कि हैन चतुर्भुजका प्रकारहरू। अब यहाँ हामी सबैको बारेमा एकचोटि सरर हेर्छौँ है त। यी चतुर्भुजका प्रकार त लेखेँ हैन, यी के कस्ता खालका चतुर्भुज हुन् भनेर यसको विशेषताहरू थोरै थोरै हेर्छौँ ल। अब हामी वर्ग धेरै जसो साथीहरूलाई थाहा छ, यो वर्ग र आयत चाहिँ धेरै जसो साथीहरूलाई सुनिराख्नु पनि भएको हो। अब वर्ग भनेको के? सबै कोण र सबै भुजा। आज सतै कुराहरू मात्रै गरौँ है त, यसका यिनीहरूको प्रकारको, यिनीहरूको विशेषताको सतै विशेषता मात्रै हेरौँ कि अब यसको विशेष सबै हेर्ने हो भने चाहिँ अलि धेरै पनि छ। के भयो वर्गमा के हुने भयो? सबै कोण र सबै भुजाहरू के हुन्छन्? बराबर। भनेको सबै कोण बराबर भनेको 90 डिग्री है। सबै कोण के हुन्छन्? चतुर्भुजको यहाँ एउटा कुरा है, चतुर्भुजको भित्री कोणको योग कति हुन्छ त? 360 डिग्री चाहिँ हुन्छ है। यो चाहिँ सम्झिनु पर्ने कुरा। चतुर्भुजको भित्री कोणको योगफल चाहिँ कति हुन्छ? 360 हुन्छ। यो वर्गलाई हामीले के भन्छौँ? स्क्वायर पनि भन्छौँ है त। यसका के हुन्छन्? सबै एङ्गल र सबै साइडहरू के हुन्छ? इक्वल हुन्छ। सबै एङ्गल इक्वल हुनु भनेको 9 चौको 36, चारवटा कोण बराबर हुनु भनेको 36। त्यसै गरेर यसको अब एउटा विकर्णको कुराहरू पनि हेऱ्यौँ भने जस्तै यहाँ एउटा चित्र बनाऊ है त, यो यता बनायो भने यो सबै भुजाहरू के हुन्छन्? यसका बराबर हुन्छन्। सबै कोण के हुन्छन्? 90 डिग्री हुन्छन् है त। यी सबै कोण के हुन्छन्? यो लम्बको चित्र हो चिन्ह। सबै कोणहरू के हुन्छन्? 90 डिग्री हुन्छन्। अब यहाँ यसरी हेऱ्यौँ भने विकर्णहरू के हुन्छन्? यो यसलाई हामी के भन्छौँ? यी दुईटा भुजालाई आसन्न भुजा भन्छौँ हामी, यी दुईटा भुजालाई विपरीत भुजा भन्छौँ अथवा सम्मुखका भुजा पनि भन्छौँ है। जस्तो यहाँ एउटा ABCD, अब यहाँ हाम्रो हेर्ने हो भने एबी र सिडी चाहिँ हाम्रो के हो? सम्मुखका भुजा भन्छौँ। एबी र बिसी यो चाहिँ के हो? आसन्न भुजाहरू भन्छौँ है त। अब यसलाई एदेखि अब यो आसन्न भुजा नभएर कुनै एउटा आसन्न भुजालाई नछोएर के अर्को भुजालाई अर्को कुनै शीर्षबिन्दुलाई छुन्छ भने यो एसी चाहिँ हाम्रो के हो? विकर्ण।
यो एसी चाहिँ के हो? विकर्ण। विकर्णहरू के हुन्छन्? बराबर हुन्छन्। अनि के हुन्छन्? लम्ब भएर समद्विभाजन हुन्छन्। हिजो हामीले समद्विभाजनको कुरा पनि गरेका थियौँ। समद्विभाजन भनेको यता पनि बराबर, यता पनि बराबर, यता पनि बराबर, यता पनि बराबर। यी विकर्णहरू पनि एक आपसमा बराबर हुन्छन्। यिनीहरू एक आपसमा पनि के हुन्छ? मध्यबिन्दुमा भएर काटिन्छन्। यता पनि बराबर, यता पनि बराबर भएर काटिन्छन् है। लम्ब भएर के हुन्छन्? विकर्णहरू लम्ब पनि हुन्छन्, एक आपसमा समद्विभाजन पनि हुन्छन्। त्यसै गरेर अब आयतमा हेरौँ। डायगोनलहरू के हुन्छन्? पर्पेन्डिकुलर पनि हुन्छन्, अनि एउटा के हुन्छ? बाइसेक्ट पनि हुन्छन्। इन्टरसेक्ट र बाइसेक्ट भन्ने कुरा हो। प्रतिच्छेदन भनेको इन्टरसेक्ट, अनि अब मध्यबिन्दुबाट समद्विभाजन भनेको बाइसेक्ट। अनि अब आयतलाई हेर्छौँ है, रेक्टेङ्गल हेर्छौँ। आयतको अब हामीले के हेर्छौँ भने सम्मुखका भुजा के हुन्छन्? अब एउटा चित्र बनाएर हेऱ्यौँ भने सजिलो हुन्छ। जस्तो योसँग यो बराबर हुन्छ, योसँग के हुन्छ त? यो बराबर हुन्छ। सम्मुखका भुजाहरू के हुन्छन्? बराबर हुन्छन्। आयतका के हुन्छ? सम्मुखका भुजाहरू के हुन्छन् त? बराबर हुन्छन्। अनि अर्को के हुन्छ? सबै कोण के हुन्छन्? 90 डिग्री अथवा बराबर हुन्छन्। सबै कोण के हुन्छन्? यी सबै कोणहरू के हुन्छन् त? 90 डिग्रीका हुन्छन्। सबै कोण के हुन्छन् त? 90 डिग्रीका हुन्छन्। त्यस्तै गरेर यसका पनि विकर्णहरू के हुन्छन् त? बराबर हुन्छन्। विकर्ण के हुन्छन्? बराबर हुन्छन्। त्यसै गरेर विकर्ण के हुन्छन्? लम्ब हुन्छन्। यसका चाहिँ समद्विभाजन चाहिँ हुँदैनन् है। के हुन्छन्? यो र योसँग बराबर, यो र योसँग नि बराबर। लम्ब र समद्विभाजन, यो त्यो पनि लम्ब र समद्विभाजनै हुन्छन्। यसका पनि विकर्ण लम्ब र समद्विभाजन हुन्छन्। यसका वर्ग र यसको फरक मात्रै के हो भने सम्मुख भुजा मात्रै के हुन्छन्? यसका सबै भुजा बराबर हुन्छन्, यसका सम्मुख भुजा मात्रै बराबर हुन्छन्। अरू चाहिँ सबै कुराहरू के हुन्छ? सेम छ वर्ग र आयतमा। त्यस्तै गरेर भिडियो कस्तो लागिरहेछ साथीहरू कमेन्ट पनि गर्नु ल। अनि आफ्नो नानी बाबुहरू कक्षा 6 देखि 10 सम्म जति क्लासमा अध्ययन गर्दैछन् गरे पनि यसले एकदमै इम्पोर्टेन्ट छ यो, हैन? यो चाहिँ देखाएर के हुन्छ तपाईहरुले सहयोग गर्न सक्नुहुन्छ उनीहरूको ज्ञान बढाउनलाई। अब हामीले हेर्छौँ समबाहु चतुर्भुज। समबाहु चतुर्भुज भनेको यहाँ एउटा चित्र बनाएर हेऱ्यौँ भने सजिलो। समबाहु चतुर्भुज भनेको सम्मुखका भुजाहरू के हुन्छन्? समानान्तर, अथवा सम्मुखका अथवा विपरीत भुजाहरू के हुन्छन्? समानान्तर हुन्छन्। त्यसै गरेर अर्को सबै भुजाहरू, यसका सबै भुजाहरू के हुन्छन्? बराबर हुन्छन्। के हुन्छन् त? सम्मुखका भुजा समानान्तर हुन्छन् अनि सबै भुजाहरू के हुन्छन् त? यसका बराबर हुन्छन्। अनि त्यसै गरेर यो सम्मुखका कोणहरू पनि के हुन्छन् यसका? बराबर हुन्छन् है। सम्मुखका कोण के हुन्छन्? बराबर हुन्छन्। के हुने रहेछ? यो सम्मुखका भुजाहरू समानान्तर हुन्छन्, सबै कोण सबै भुजा बराबर हुन्छ अनि सम्मुखका कोणहरू के हुन्छन्? बराबर हुन्छन्। अब अर्को हेऱ्यौँ भने साथीहरू सम्पूर्णमा स्वागत छ है। भिडियो कस्तो लागिरहेछ, मेरो यो प्रयास कस्तो छ, कृपया कमेन्ट पनि गर्नुहोला। अनि त्यसै गरी अब विकर्णहरूमा हेऱ्यौँ भने यो विकर्णहरू एक आपसमा के हुन्छन्? विकर्णहरू के हुन्छन् त? लम्ब हुन्छन् अनि के हुन्छन्? समद्विभाजन हुन्छन् है। के हुन्छन्? बाइसेक्ट हुन्छन् है। लम्ब भएर के हुन्छ? समद्विभाजन हुन्छन्, बराबर चाहिँ हुँदैनन्। योसँग यो बराबर हुन्छ, योसँग यो बराबर हुन्छ, तर दुईटै विकर्ण चाहिँ बराबर हुँदैन। यता वर्ग र आयतमा जस्तो दुईवटै विकर्णहरू चाहिँ के हुँदैन? बराबर चाहिँ हुँदैन। त्यसै गरेर यसको विशेषताहरू चाहिँ यति नै भन्दा हुन्छ। यसको चाहिँ के हुने भयो? सबै भुजाहरू बराबर हुने भए, सम्मुखका भुजाहरू समानान्तर हुने भए। त्यसै गरेर विकर्णहरू एक आपसमा लम्ब पनि हुन्छन् है त, लम्ब पनि हुन्छन् अनि समद्विभाजन पनि हुन्छन्। यसका विशेषताहरू चाहिँ यति गरौँ है त। अब यस्तै गरेर अब हामीले हेर्छौँ समानान्तर चतुर्भुज। यसलाई हामीले प्यारलेलोग्राम पनि भन्छौँ। अब यसमा चाहिँ के हुन्छ? यसमा हेऱ्यौँ भने यसका पनि अरू के फरक छ भने समबाहु चतुर्भुजका सम्मुखका सबै भुजाहरू बराबर हुन्थे, अरू सबै विशेषताहरू उस्तै छन् है। यो सम्मुखका भुजा समानान्तर पनि हुन्छ, के हुन्छ? सम्मुखका भुजा समानान्तर अनि सम्मुखका भुजा फेरि के हुन्छन्? बराबर। सबै भुजा होइन कि सम्मुखका भुजा चाहिँ के हुन्छन्? बराबर हुन्छन्। त्यसै गरी सम्मुखका कोण पनि के हुन्छन्? यसका बराबर हुन्छन्। अनि अब विकर्ण हेऱ्यो भने पनि विकर्ण पनि के हुन्छन्? यहाँ काटा अलिकति मिलेन। विकर्णहरू कोही अब अङ्ग्रेजी बोर्डिङमा पढ्दै हुनुहुन्छ भने अपोजिट साइडहरू पनि के हुन्छ? इक्वल हुन्छ। अपोजिट साइडहरू प्यारलल हुन्छन् अनि डायगोनल्स are के हुन्छ? बाइसेक्ट हुन्छ। डायगोनल के हुन्छ? बाइसेक्ट भनेको समद्विभाजन हुन्छन्। त्यसै गरेर अपोजिट एङ्गलहरू पनि के हुन्छ? इक्वल हुन्छ। डायगोनल बाइसेक्ट हुन्छ। यसको चाहिँ के हुँदैन? डायगोनलहरू पर्पेन्डिकुलर चाहिँ हुँदैनन् यसका है। यसका चाहिँ डायगोनलहरू के हुँदैनन्? पर्पेन्डिकुलर हुँदैनन्, लम्ब हुँदैनन्। यसका विशेषताहरू यति मात्रै हुन्छन्। यसका के भयो? सम्मुखका अपोजिट साइडहरू प्यारलल भए, त्यस्तै गरेर अपोजिट साइडहरू इक्वल पनि हुन्छ है। यो र यो बराबर, यो र यो बराबर हुन्छ। त्यस्तै गरेर डायगोनल्सहरू पनि के हुन्छ? योसँग यो इक्वल हुन्छ, योसँग यो इक्वल हुन्छ। भिडियोहरू कस्तो लागिरहेको छ भिडियो कमेन्ट पनि गर्दै जानु। मेरो यो प्रयास तपाईलाई कस्तो लाग्छ कृपया कमेन्ट पनि गर्नुहोला। विद्यार्थीहरूलाई सामाजिक सञ्जालको माध्यमबाट केही ज्ञान दिउँ भन्ने उद्देश्यको साथ यो भिडियोहरू सुरु गरेको छु। भिडियोहरू कस्तो लागिरहेको छ, बुझिएको छ कि छैन, आवाज आइरहेको छ कि छैन हैन, कमेन्ट चाहिँ गर्दै जानुहोला। फेसबुकमा जो जो साथीहरू जोइन हुनुभएको छ सबैलाई welcome छ। अब हामीले अर्को जाँदैछौँ समलम्ब चतुर्भुज, जसलाई हामीले के भन्छौँ? ट्रापेजियम भन्छौँ। यसलाई हामीले के भन्छौँ? समलम्ब चतुर्भुजलाई हामीले के पनि भन्छौँ? ट्रापेजियम पनि भन्छौँ। नेट अलिकति स्लो छ जस्तो लाग्छ, बेला बेलामा स्लो कनेक्सन भन्दैछ। अब के गर्नु, जस्तो नेट छ अब त्यसैमा काम चाहिँ चलाउनु पर्ने। अब समलम्ब चतुर्भुजको पहिला एउटा चित्र बनाऊ। हामीले सानोमा घर बनाउँदाखेरि घरको छाना बनाउँथ्यौँ, यस्तै गरेर यसै यसै गरेर घर बनाउँथ्यौँ। त्यस्तै घरको छाना जस्तो है त, यो घरको छाना भनेर सम्झिँदा पनि हुन्छ। यो समलम्ब चतुर्भुज, यसको के हुन्छ भने एक जोडी सम्मुखका भुजा के हुन्छन्? समानान्तर हुन्छन्, प्यारलल हुन्छन्। एउटा पेयर चाहिँ के हुन्छ? A pair of sides are parallel भन्छ। त्यसै गरी अब यसको अरू विशेषताहरू यसको धेरै चाहिँ छैन ल। एक जोडी कुनै चतुर्भुज जसको कुनै एक जोडी भुजाहरू समानान्तर छन् भने त्यसलाई हामीले के भन्छौँ? त्यसलाई चाहिँ हामीले के भन्छौँ त? समलम्ब चतुर्भुज भन्छौँ, ट्रापेजियम। यसको चाहिँ धेरैवटा विशेषता छैन। अनि अर्को छ हामी चङ्गा। अब तिहार आउनु लाग्यो, चङ्गा उडाउनु पर्छ हैन। चङ्गा यो हामीले यसलाई बुझ्यौँ भने आफै घरमा पनि चङ्गा बनाउन सक्छौँ है। यो चङ्गाको विशेषता बुझ्यौँ भने हामीले घरमा आफै पनि चङ्गा बनाउन सक्छौँ। अब एउटा यो चङ्गाको विशेषताहरू हेऱ्यौँ भने हामीले घरमै पनि के बनाउन सक्छौँ? चङ्गा बनाउन सक्छौँ। अब यो हाम्रो चङ्गा, धेरै साथीहरूले चङ्गा भनेपछि चिनिहाल्नुहुन्छ होइन त। यसको विशेषता थाहा पायौँ भने हामीले घरमै पनि आफै के बनाउन सक्छौँ? हाम्रो नानी बाबुहरूको लागि चङ्गा आफै पनि बनिदिन सक्छौँ। एउटा हामीलाई कागज चाहियो होइन, त्यो बलियो खालको। अनि अब यसको विशेषता के हो भने यसका आसन्न भुजाहरू बराबर हुन्छन्। योसँग यो बराबर हुन्छ, योसँग यो के हुन्छ? बराबर हुन्छ। भनेको आसन्न भुजा चाहिँ के हुन्छ? बराबर हुन्छ। एडजेसेन्ट साइड are equal हुन्छ। के हुन्छ? Adjacent side of kite are equal, एउटा क्यारेक्टरिस्टिक भयो। त्यसै गरेर अर्को भनेको यसका आसन्न भुजा यो र यो बराबर हुन्छ, यो र यो बराबर हुन्छ। यो एउटा माथिको पार्ट चाहिँ अलिकति लामो हुन्छ, तल्लो पार्ट छोटो हुन्छ है त। अनि पछि अर्को के हुन्छ? यसका यसलाई विकर्ण भन्छौँ हामी, डायगोनल्स। विकर्णहरू चाहिँ के हुन्छ? डायगोनल्सहरू लम्ब हुन्छ, भनेको पर्पेन्डिकुलर हुन्छ। के हुन्छ त? विकर्णहरू एक आपसमा के हुन्छन् त? लम्ब हुन्छ। यो भनेको यहाँ 90 डिग्रीको कोण बन्छ। यहाँ के बन्छ त? 90 डिग्रीको कोण बन्छ। अनि विकर्णहरू के हुन्छन्? बाइसेक्ट हुन्छन्, समद्विभाजन हुन्छन्। के हुन्छन् त? विकर्णहरू के हुन्छन्? समद्विभाजन हुन्छन्, बाइसेक्ट हुन्छन्। भनेको योसँग यो बराबर हुन्छ, यताकोसँग यो यसको एक जोडी, यो यसको मात्र यो छोटो खालको विकर्णको है, कुनको छोटो खालको विकर्ण चाहिँ के हुन्छ? मध्यबिन्दुबाट काटिन्छ है। यो यसको सबै चाहिँ होइन, यो चाहिँ अलिकति मिलेन ल। छोटो विकर्णको के हुन्छ त? मध्यबिन्दुमा काटिन्छ है त। छोटो विकर्ण चाहिँ के हुन्छ? मध्यबिन्दुमा काटिन्छ। यसको चाहिँ यता र यता के हुन्छ? बराबर हुन्छ। यतापट्टिको चाहिँ बराबर हुँदैन, यो लामो हुन्छ, माथिको लामो हुन्छ, तलको के हुन्छ? छोटो हुन्छ। अब अर्को एउटा छ एरोहेड। एरोहेड कतिजना साथीहरूले सुन्नुभएको थियो? अमुना खनाल नमस्कार, सम्पूर्ण साथीहरूलाई स्वागत छ है। अब यो एरोहेड भन्ने कतिजना साथीहरूले सुन्नुभएको थियो होइन? पहिला सुन्नुभएको थियो कि थिएन कमेन्ट चाहिँ गर्नु ल। यो एरोहेड भनेको हामीले यहाँ हेर्ने हो भने यो एरोहेड भनेको तीरको टाउको भनेर सम्झिन्छौँ। यो तीरको टाउको भन्यो भने सजिलो हुन्छ। तीरको एरो भनेको तीर, त्यसको हेड भनेको टाउको। यसको एउटा खतरा विशेषता पनि छ है, अहिले अरू चतुर्भुजमा नभएको एउटा विशेषता छ, अहिले त्यसलाई पनि छलफल गर्छौँ हामी। यो हाम्रो यसरी घेरे बनायो भने तीरको टाउको हुन्छ है त। अब यसमा अब हाम्रो के हुन्छ त? यसको विशेषता भनेको यसको विकर्ण के हुँदैनन्, यसको विकर्णहरू चाहिँ के हुन्छ? अरू सबैका विकर्ण प्रतिच्छेदित हुन्छन्। अब यसको पनि विकर्ण बनायो भने के हुन्छ त? प्रतिच्छेदन हुन्छ। यसको विकर्ण बनायो भने हाम्रो के हुँदैन? प्रतिच्छेदन हुँदैन। विकर्णहरू के हुँदैनन्? इन्टरसेक्ट हुँदैन। डायगोनल्सहरू के हुँदैन त? इन्टरसेक्ट हुँदैन। त्यसै गरेर यसको कोण, अरू सबै चतुर्भुजका कोणहरू के हुन्छन्? अब अधिक कोणभन्दा माथिका हुँदैनन्, तर यसको चाहिँ एउटा कोण बृहत कोण हुन्छ। बृहत कोण भएको चतुर्भुज कुन हो भनेर सोध्यो भने पनि हामीले के भन्छौँ? यो एरोहेड चाहिँ के हुन्छ? अरू सबैमा भन्दा फरक खालको विशेषता छ। यसको न विकर्णहरू प्रतिच्छेदन हुन्छ, अरूमा विकर्णहरू पनि प्रतिच्छेदन हुन्छ। यसको एउटा कोण चाहिँ के हुन्छ? रिफ्लेक्स हुन्छ। रिफ्लेक्स एङ्गल भन्छौँ हामी। 180 भन्दा ठुलो, 360 भन्दा सानो कोण। एउटा कोण चाहिँ के हुन्छ? रिफ्लेक्स एङ्गल हुन्छ। यसका न विकर्णहरू प्रतिच्छेदन हुन्छन् न त के हुन्छ त? यसको एउटा कोण चाहिँ के हुन्छ? 180 डिग्रीभन्दा ठुलो हुन्छ। यसको चाहिँ अरूको भन्दा फरक खालको विशेषताहरू चाहिँ छ। जस्तै अरू महादेशमा भन्दा अस्ट्रेलिया महादेशको सबै कुराको मौसमहरू नै उल्टो भए जस्तै यसको पनि उल्टो उल्टो खालको छ। अरू सबैका अधिक कोणभन्दा माथि हुँदैनन्, यसको चाहिँ के हुन्छ? बृहत कोण हुन्छ, रिफ्लेक्स एङ्गल हुन्छ। अरूको डायगोनलहरू इन्टरसेक्ट हुन्छ, यसको डायगोनल चाहिँ के हुँदैन? इन्टरसेक्ट हुँदैन। भिडियो कस्तो लागिरहेको छ साथीहरू हैन? कमेन्ट चाहिँ गर्दै गर्नुहोस्। भिडियो मन परिरहेको छ कि छैन हैन? यस्तै भिडियोहरू लिएर आउँदा ठिक छ कि छैन, यसलाई कन्टिन्युटी दिँदाखेरि कस्तो हुन्छ हैन? तपाईहरुको प्रतिक्रिया चाहिँ चाहियो है। साथीहरूको प्रतिक्रिया राम्रो आयो भने थप गर्नलाई पनि सजिलो हुन्छ, अगाडि बढ्नलाई पनि जोस जाँगर चल्छ। अब भिडियो कस्तो लागिरहेको छ प्रतिक्रिया चाहिँ दिनुहोला। अब हामी एकचोटि अब केतिर लाग्छौँ? अब अनियमित चतुर्भुजको त अब हामी कुरा नगर्दा नि भयो, त्यो सामान्य चतुर्भुज जुन चतुर्भुज पनि लिन सकियो। अब हामी वृत्ततर्फ लाग्छौँ। वृत्त जसलाई के भन्छ?
सर्कल। अब सर्कलका पहिला पार्ट्सहरू हेर्छौँ है। यो सर्कल हो, यसको हाम्रो के हुन्छ? सेन्टर भन्ने, यसलाई हामीले के भन्छौँ? उद्गम बिन्दु भन्छौँ। एउटा उद्गम बिन्दुबाट चारैतिर बराबर हुने गरी जोडिएर बनेको आकृतिलाई चाहिँ हामीले के भन्छौँ? वृत्त भन्छौँ। यसलाई चाहिँ हामीले के भन्छौँ? उद्गम बिन्दु अथवा यसलाई हामीले सेन्टर, यसलाई हामीले के भन्छौँ? सेन्टर भन्छौँ। एउटा त के भयो? उद्गम बिन्दु अथवा मध्य बिन्दु जे पनि भन्न सक्छौँ। त्यस्तै गरी यो बाहिरको घेरालाई, वरिपरिको घेरा, वृत्तको वरिपरिको घेरालाई हामीले के भन्छौँ? परिधि भन्छौँ, सर्कमफेरेन्स। यसलाई हामीले के भन्छौँ? सर्कमफेरेन्स। वरिपरिको घेरालाई हामीले के भन्छौँ? परिधि भन्छौँ। यो विशेष गरी 9 कक्षा र 8 कक्षामा चाहिँ धेरै छ है, यसको पाठहरू पढ्नुपर्ने। 8 र 9 चाहिँ एकदमै 6 देखि नै छ यो, 6 देखि 10 सम्म नै हामी अब यसका धेरै कुराहरू पढ्छौँ। यसका पार्ट्सहरू चाहिँ 6 देखि 10 सम्मै काम लाग्ने छन् है। त्यस्तै गरेर अब हामीले यो सेन्टरदेखि सर्कमफेरेन्सको कुनै एउटा बिन्दुसम्म, मानौ यसलाई ओ र ए र ओ, यो सेन्टरदेखि सर्कमफेरेन्सको कुनै एउटा पोइन्टसम्म आएको लाइनलाई चाहिँ हामीले के भन्छौँ? अर्धव्यास। के भन्छौँ त? अर्धव्यास भन्छौँ, जसलाई रेडियस भन्छौँ। यो सेन्टरदेखि सर्कमफेरेन्सको कुनै एउटा पोइन्टमा टच गर्ने लाइनलाई के भन्छौँ त? अर्धव्यास भन्छौँ। त्यसै गरेर सेन्टर कुनै एउटा सर्कमफेरेन्सको एउटा बिन्दुदेखि सर्कमफेरेन्स सेन्टर हुँदै सर्कमफेरेन्सको अर्को बिन्दु, यसलाई हामीले के भन्छौँ? व्यास, डायमिटर भन्छौँ। के सर्कलको सर्कमफेरेन्स परिधिको कुनै दुईवटा बिन्दु के हुँदै जानु पर्यो? केन्द्र भएर जाने यो रेखालाई चाहिँ हामीले के भन्छौँ? व्यास भन्छौँ। सर्कलको यो चाहिँ अर्धव्यास, यो रेडियस, यसलाई आरले जनाउँछौँ हामी, यसलाई डी जनाउँ, यसलाई चाहिँ यो डी भयो। अर्धव्यास भनेको के भयो? यो सेन्टर पोइन्टदेखि परिधिको सर्कमफेरेन्सको कुनै एउटा पोइन्टमा बिचको दूरी चाहिँ अर्धव्यास भयो, व्यासको आधा पनि भन्छौँ हामी, होइन? अनि त्यसै गरेर वृत्तको कुनै परिधिको कुनै एउटा बिन्दुबाट सेन्टर हुँदै कुनै अर्को बिन्दुलाई छुने रेखालाई चाहिँ हामीले के भन्छौँ त? व्यास भन्छौँ। त्यस्तै गरेर अर्को छ एउटा जीवा। जीवा भनेको के त? CHORD, chord भन्छौँ हामीले यसलाई। यसलाई हामीले के भन्छौँ? कर्ड। कर्ड भनेको यो अब यसरी यहाँबाट यो बिन्दुदेखि यता पनि जान पायो, यहाँ जता पनि हुनसक्छ। के हो त? वृत्तको परिधिको एउटा बिन्दुदेखि अर्को परिधिको अर्को बिन्दुसम्म जोड्ने रेखालाई चाहिँ हामीले के भन्छौँ? परिधि भन्छौँ। यो चाहिँ केन्द्रबाट जान पनि सक्यो, नजान पनि सक्यो। यो हुन चाहिँ व्यास पनि एक प्रकारको के नै हो? जीवा हो। यदि त्यो सेन्टरबाट जान्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ? व्यास भन्छौँ। अरू बेला यो के हुन्छ? यो केन्द्रबाट नगएको अवस्थामा सबै रेखाहरू, यो वृत्तको दुईटा परिधिको दुईटा बिन्दु छुने रेखाहरू सबै के हुन्? यहाँदेखि यति नापे पनि यो के हो? जीवा नै हो। यो के हो त? कर्ड हो। त्यसै गरेर अर्को एउटा छ, अर्को हेऱ्यौँ भने यो वृत्तको परिधिको एउटा बिन्दुदेखि अर्को बिन्दुसम्म गएको वक्र रेखा, जुन हाम्रो घुमेको रेखा छ, त्यसलाई चाहिँ हामीले भन्छौँ चाप, आर्क भन्छौँ जसलाई। वृत्तको कुनै एउटा बिन्दुदेखि अर्को बिन्दुसम्म घुमेर गएको रेखा, यो घुमेर गएको रेखा जुनलाई वक्र रेखालाई चाहिँ हामीले के भन्छौँ? चाप भन्छौँ है त। के भन्छौँ त? चाप भन्छौँ। त्यस्तै गरेर अर्को एउटा छ, यहाँ अर्को वृत्त बनाएर हेरौँ, त्यसमा चाहिँ फोहोर भइगयो। त्यसै गरेर अब हामीले अर्को हेर्छौँ क्षेत्रक। यो कक्षा 6 देखि कक्षा 10 सम्मकै लागि एकदमै इम्पोर्टेन्ट छ है। यसका पाठहरू हामीले सबै के 6 कक्षादेखि पढ्न सुरु गर्छौँ, 10 कक्षासम्म यो हामीलाई एकदमै चाहिने कुरा छ। क्षेत्रकलाई हामीले के भन्छौँ? सेक्टर भन्छौँ। यो हामीले क्षेत्रकलाई चाहिँ हामीले के भन्छौँ? सेक्टर भन्छौँ। यो सेक्टर भनेको चाहिँ यो वृत्तको एउटा अर्धव्यासदेखि अर्को अर्धव्यास बिचको यो क्षेत्रफललाई, यो एरियालाई चाहिँ के भन्छौँ? क्षेत्रक भन्छौँ। यो वृत्तको यो सेन्टर भयो, एउटा अर्धव्यासदेखि अर्को अर्धव्यास बिचको यो एरिया यतापट्टि पनि हुनसक्छ, यतापट्टिकालाई हामीले माइनर एरिया भन्छौँ, यतापट्टिकालाई हामीले के भन्छौँ? मेजर एरिया भन्छौँ। यो सानो पार्ट, यो ठुलो पार्ट, सानो क्षेत्रक र ठुलो क्षेत्रक भनेर के गर्छौँ त? माइनर र मेजर भनेर त्यसरी सेक्टर भन्छौँ है। दुईटा अर्धव्यास बिचको क्षेत्रफललाई त, वृत्तको क्षेत्रफललाई चाहिँ के भन्छौँ त? क्षेत्रक भन्छौँ, जसलाई सेक्टर भन्छौँ। त्यसै गरेर अर्को छ सेगमेन्ट। यसलाई नेपालीमा चाहिँ मैले ठ्याक्कै गरेको छैन हैन। यसलाई हामीले अर्को सेगमेन्ट भन्छौँ। यो एउटा जीवा, यसलाई हामी वृत्तको परिधिको एउटा बिन्दुदेखि अर्को बिन्दु छुने रेखालाई चाहिँ हामीले के भन्छौँ? जीवा भन्छौँ। यतापट्टि फेरि वक्र रेखालाई, सिधा रेखालाई जीवा, वक्र रेखालाई के? यो चाप, यो जीवा। यो जीवा र चाप बिचको यो क्षेत्रफल जुन छ एरिया, यसलाई चाहिँ हामी के भन्छौँ? सेगमेन्ट भन्छौँ। यो पार्ट के हो? सेगमेन्ट भन्छौँ है त। यसलाई चाहिँ हामीले के भन्छौँ त? सेगमेन्ट भन्छौँ। यसलाई हामीले के भन्छौँ? सेक्टर। अब यसको पनि माइनर सेगमेन्ट र मेजर सेगमेन्ट हुन्छ है। यसमा पनि के हुन्छ त? यो माइनर सेगमेन्ट, यो मेजर सेगमेन्ट, यो सानो पार्ट र ठुलो पार्ट। अब किनकि वृत्तको यो दुईटा बिन्दु बिचको जीवा र चाप बिचको दूरी, यो जीवा र चाप यता मात्रै छ भन्ने होइन, यो पनि चापै हो हैन। त्यही भएर यतापट्टिको पार्टलाई माइनर सेगमेन्ट भन्छौँ, यतापट्टिको पार्टलाई चाहिँ हामीले के भन्छौँ? मेजर सेगमेन्ट पनि भन्छौँ। यदि यो जीवाले नकाटेर डायमिटरले काट्यो भने त्यस्तोलाई चाहिँ हामीले अर्को के भन्छौँ? अर्धवृत्त भन्छौँ। के भन्छौँ? Semi circle. के भन्छौँ त? सेमी सर्कल भन्छौँ। यदि यो ठ्याक्कै केले काट्यो भने, यो ठ्याक्कै यो सेन्टरमा डायमिटरले काट्यो भने यताको आधा अर्धवृत्त, यताको आधा आधा पार्ट गरेर काट्यो, वृत्तलाई आधा पार्ट बनाएर काट्यो भने त्यो चाहिँ के भयो? यो पनि सेमी सर्कल भयो, यताको पनि सेमी सर्कल हुन्छ, अर्धवृत्त हुन्छ। भिडियो कस्तो लागिरहेको छ कृपया कमेन्ट पनि गर्दै जानुहोला। भिडियो कतिको बुझिएको छ कि छैन, आवाजहरू बुझिएको छ कि छैन, अक्षरहरू त त्यस्तै त्यस्तै छ है, राम्रो चाहिँ छैन। अब यो अब यहाँ फेरि क्यामेरासँग मिलाउँदाखेरि अलि अप्ठ्यारो पनि हुँदो रहेछ। भिडियो कस्तो लागिरहेको छ हैन। अब यसको मैले यो चाहिँ सामान्य कुराहरू मात्र लिएको छु आज हैन। अब यसको एउटा छ अर्को टेन्जेन्ट भन्छौँ हामीले। यसमा एउटा के छ, टेन्जेन्टको कुरा गऱ्यौँ भने यसलाई हामीले यसरी यो वृत्तको परिधिको कुनै एउटा बिन्दुलाई बाहिरबाट आएर यो काट्ने रेखालाई चाहिँ, यो रेखा चाहिँ हामीले के भन्छौँ? टेन्जेन्ट, टेन्जेन्ट भन्छौँ है, टेन्जेन्ट भन्छौँ। टेन्जेन्ट भनेको कुनै वृत्तको परिधिको एउटा बिन्दु काटेर जाने रेखालाई चाहिँ हामीले के भन्छौँ? टेन्जेन्ट भन्छौँ। यदि अर्को एउटा पनि छ सेकेन्ड भन्ने पनि छ, सेकवाला सेकेन्ड। यस्तो भयो भने यस्तो वृत्तको एउटा दुईटा बिन्दु काटेर गयो भने चाहिँ त्यस्तोलाई फेरि के भन्छौँ, यो रेखालाई चाहिँ सेकेन्ड भन्छौँ। एउटा बिन्दु काटेर गयो भने यसलाई टेन्जेन्ट भनियो। यो एक यो अर्धव्यास र योसँग फेरि यो फेरि के हुन्छ, लम्ब हुन्छ है। जहिले पनि के हुन्छ, अर्धव्यास अथवा व्याससँग यो टेन्जेन्ट जहिले पनि के हुन्छ, लम्ब हुन्छ, पर्पेन्डिकुलर हुन्छ। अर्को सेकेन्ड भन्छौँ, त्यो दुईटा बिन्दुलाई काटेर गयो भने त्यस्ता रेखालाई चाहिँ के भनियो, सेकेन्ड भनियो। भिडियो कस्तो लागिरहेको छ हैन? आज मैले धेरै सतही कुराहरू मात्रै त्रिभुजका, चतुर्भुजका हैन, अनि वृत्तका सतही कुराहरू चाहिँ हामीले आज गऱ्यौँ, सामान्य केही विशेषताहरू लिएर हैन, के पाठका कुराहरू चाहिँ आज गऱ्यौँ हैन। अब भिडियो कस्तो लागिरहेको छ हैन, भिडियो कस्तो लाग्दैछ, मन पर्यो कि परेन हैन, साथीहरू कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला, प्रतिक्रिया दिनु, हजुरहरूको प्रतिक्रियाले नै म अगाडि बढ्ने हो। एउटा नयाँ सुरुवात गरौँ भनेर चाहिँ यो लागेको। दूरदराजमा बस्ने विद्यार्थीहरू जसको आर्थिक अवस्था अलिकति कमजोर छ, समयले भ्याउँदैनन्, टाढाबाट स्कुल आउनुपर्छ, बिहान ट्युसनहरू अथवा त्यो लिन भ्याउँदैनन्, त्यस्तो विद्यार्थीहरूको लागि अब प्रत्येक घरमा अहिले मोबाइल चाहिँ हुन्छ, त्यो मोबाइलको माध्यमबाट पनि केही ज्ञान हासिल गरून् भन्ने उद्देश्यका साथ चाहिँ मैले यो सुरु गरेको। यो मेरो प्रयास चाहिँ कस्तो लाग्छ कृपया कमेन्टहरू पनि गर्नुहोला। र आजलाई यत्तिकैमा बिट मारौँ, भोलि अर्को कुनै टपिक लिएर अथवा यसैमा विस्तृत रूपमा छलफल गर्न आउनेछु। आजलाई चाहिँ छुट्यौँ, हस् त,